हामी सबैजना बिहानदेखि बेलुकासम्म कडा मेहनत गर्छौँ, पैसा कमाउनकै लागि भनेर दिनरात पसिना बगाउँछौँ। तर के तपाईले कहिले सोच्नु भएको छ किन संसारका केही मानिसहरू मात्र एकदमै धनी र सफल हुन्छन् अनि धेरैजसो मानिसहरू जीवनभर आर्थिक अभावमै बाँच्छन्? के ती धनी मानिसहरूसँग कुनै जादुको छडी हुन्छ? अह, हुँदैन। उनीहरूको जादु भनेको उनीहरूको सोच र उनीहरूसँग भएको आर्थिक ज्ञान यानि कि फाइनेन्सियल नलेज हो। अनि त्यो ज्ञान उनीहरूले कहाँबाट पाउँछन् त? हो, किताबहरूबाट। वारेन बफेटदेखि इलन मस्कसम्म संसारका हरेक धनी व्यक्तिको एउटा साझा बानी छ, किताब पढ्ने बानी। नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई सारांश बुक्स युट्युब च्यानलमा। यो यस्तो प्लेटफर्म हो जहाँ हामी विश्वका उत्कृष्ट र जीवन बदल्ने किताबहरूको सार अर्थात् सारांश तपाईहरू सामु एकदमै सरल नेपाली भाषामा लिएर आउँछौँ, ताकि तपाईले आफ्नो व्यस्त समयका बावजुद पनि छोटो समयमै धेरै ज्ञान हासिल गर्न सक्नुहोस्। आजको यो भिडियो एकदमै विशेष हुनेवाला छ। यदि तपाई आफ्नो आर्थिक अवस्था सुधार्न चाहनुहुन्छ, यदि तपाई पैसाको पछाडि नभई पैसालाई आफ्नो पछाडि दौडाउन मन छ भने आज म तपाईलाई यस्ता 10वटा जादुई किताबहरूको बारेमा बताउनेछु जसले संसारका लाखौं मानिसहरूलाई जिरोबाट करोडपति बनाएको छ। यी 10 किताबले पैसालाई हेर्ने तपाईको दृष्टिकोण मात्र बदल्ने छैनन्, बरु तपाईलाई आर्थिक रूपमा स्वतन्त्र यानि कि फाइनेन्सियल्ली फ्री बनाउन सही बाटो देखाउनेछन्। त्यसैले भिडियोलाई अलिकति पनि स्किप नगरी अन्त्यसम्म पक्कै हेर्नुहोला, किनकि कुन किताबको कुन आइडियाले तपाईको जीवन बदल्छ त्यो कसैलाई थाहा हुँदैन। भिडियो सुरु गर्नुभन्दा पहिले यदि तपाई नयाँ कुरा सिक्न रुचाउनुहुन्छ र आफ्नो जीवनमा सकारात्मक परिवर्तन ल्याउन चाहनुहुन्छ भने अहिले नै सारांश बुक्स युट्युब च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकन दबाउन नभुल्नुहोला। आउनुहोस्, अब ढिला नगरी सुरु गरौँ धनी बन्न सिकाउने ती 10 उत्कृष्ट किताबहरूको सूची। हाम्रो सूचीको 1 नम्बरमा छ पर्सनल फाइनेन्सको दुनियाँमा बाइबल नै मानिने विश्व प्रसिद्ध किताब रिच ड्याड पुअर ड्याड। यो किताब सुरु हुन्छ एउटा रोचक कथाबाट। लेखक रोबर्टका दुईजना बुवा हुन्छन्। एकजना उनका आफ्नै बुबा जो एकदमै धेरै पढे लेखेका थिए, पीएचडी गरेका थिए र सरकारी जागिरे थिए, तर उनी सधैँ आर्थिक अभावमा हुन्थे। उनलाई लेखकले पुअर ड्याड भनेका छन्। अर्को बुबा थिए उनको साथी माइकका बुबा, जसले 8 कक्षा पनि पास गरेका थिएनन्, तर उनी सहरकै सबभन्दा धनी व्यक्ति थिए। उनलाई लेखकले रिच ड्याड भनेका छन्। यी दुई बुबाहरूको पैसाप्रतिको सोच एकदमै फरक थियो। गरिब बुबा सधैँ भन्थे, राम्रोसँग पढ, मेहनत गर ताकि तिमीले कुनै ठुलो कम्पनीमा राम्रो जागिर पाउन सक्छौ। तर धनी बुबा भन्थे, राम्रोसँग पढ, मेहनत गर ताकि तिमीले भविष्यमा कुनै ठुलो कम्पनी किन्न सक र अरूलाई जागिर दिन सक। गरिब बुबा कुनै महँगो सामान देख्दा भन्थे, म यो किन्न सक्दिनँ। तर धनी बुबा भन्थे, म यो कसरी किन्न सक्छु? हेर्नुहोस् त, एउटा सोचले दिमागलाई बन्द गरिदिन्छ भने अर्को सोचले दिमागलाई समाधान खोज्न बाध्य बनाउँछ। यस किताबको सबैभन्दा ठुलो र जीवन बदल्ने पाठ भनेको सम्पत्ति र दायित्व बीचको फरक बुझ्नु हो। धेरैजसो मानिसहरू यहाँनिर झुक्किन्छन्। लेखक एकदमै सरल भाषामा भन्छन्, सम्पत्ति भनेको त्यस्तो कुरो हो जसले तपाईको खल्तीमा पैसा हाल्छ, जस्तै सेयर बजारमा गरिएको लगानी, भाडा आउने जग्गा वा घर, या तपाईले बनाएको कुनै यस्तो बिजनेस जसले तपाईलाई सुत्दा पनि पैसा कमाइराख्छ। त्यसैगरी दायित्व भनेको त्यस्तो कुरा हो जसले तपाईको खल्तीबाट पैसा निकाल्छ, जस्तै देखाउनकै लागि इएमआईबाट किनेको महँगो आइफोन, महँगो कार वा अनावश्यक खर्च गराउने क्रेडिट कार्ड। मध्यमवर्गीय मानिसहरू पैसा कमाउँछन् र महँगा मोबाइल, कार वा टिभी किन्छन् अनि त्यसलाई आफ्नो सम्पत्ति ठान्छन्, तर वास्तवमा यो दायित्व हो जसको मूल्य दिन प्रतिदिन घट्दै जान्छ। तर धनी मानिसहरू के गर्छन् त? उनीहरूले कमाएको पैसाले सबभन्दा पहिले सम्पत्ति किन्छन् अनि त्यो सम्पत्तिले कमाएर दिएको नाफाबाट आफ्नो सोख पुरा गर्छन्। त्यसैले रोबर्ट कियोसाकी भन्छन्, गरिब र मध्यमवर्गीय मानिसहरू पैसाका लागि काम गर्छन्, तर धनी मानिसहरूको लागि उनीहरूको पैसाले काम गर्छ। The rich don't work for money, money works for them. हाम्रो स्कुल वा कलेजमा हामीलाई पैसा कसरी कमाउने र कसरी जोगाउने भनेर कहिले सिकाइँदैन, जसले गर्दा धेरै मानिसहरू जीवनभर ऱ्याट रेसमा फस्छन्। महिनाभरि काम गर्यो, तलब बुझ्यो, बिल तिर्यो, पैसा सकियो अनि फेरि काममा गयो। यो चक्र कहिले रोकिँदैन। त्यसैले साथीहरू, यो किताबको मुख्य सार यो हो कि यदि तपाई साँच्चै धनी बन्न चाहनुहुन्छ भने आजैदेखि आफ्नो आर्थिक साक्षरता बढाउनुहोस्, देखावटी खर्च घटाउनुहोस् र आफ्नो पैसालाई सम्पत्ति बनाउनमा लगानी गर्नुहोस्। अब कुरा गरौँ हाम्रो सूचीको दोस्रो किताबको बारेमा। यो किताबको नाम सुन्दैमा यस्तो तागत हुन्छ, थिङ्क एन्ड ग्रो रिच, अर्थात् सोच र धनी बन। यो किताब नेपोलियन हिलले सन् 1937मा लेख्नु भएको हो र आज 80 वर्षभन्दा बढी समय बितिसक्दा पनि यो संसारको सबभन्दा धेरै बिक्री हुने र जीवन बदल्ने किताबमध्ये पर्दछ। तपाईलाई सुन्दा अचम्म लाग्ला, यो किताब लेख्नका लागि लेखक नेपोलियन हिलले आफ्नो जीवनको 20 वर्षभन्दा बढी समय लगाउनु भएको थियो। उहाँले त्यस समयका संसारका सबभन्दा धनी सफल 500 भन्दा बढी व्यक्तिहरू जस्तै Henry Ford, Thomas Edison, Alexander Graham Bell, Andrew Carnegie जस्ता मान्छेहरूसँग अन्तर्वार्ता लिएर उनीहरूको जीवनको गहिरो अध्ययन गर्नुभएको छ। ती सबै 500 जना धनी मानिसहरूको एउटा साझा रहस्य थियो। उनीहरू फरक फरक क्षेत्रका थिए, तर उनीहरूको सफलताको पछाडि एउटै फर्मुला लुकेको थियो अनि त्यही फर्मुलालाई नेपोलियन हिलले यस किताबमा उतार्नु भएको छ। यस किताबको सबैभन्दा ठुलो र गहिरो सन्देश हो थट्स are thing, विचारहरू नै वस्तु हुन्। तपाईँको दिमागले जे कुरा सोच्न सक्छ र त्यसमा विश्वास गर्न सक्छ त्यो कुरा तपाईँले पक्कै हासिल गर्न सक्नुहुन्छ। धनी बन्नका लागि सबैभन्दा पहिलो कदम भनेको तपाईँको खल्तीमा पैसा हुनु होइन, तपाईँको दिमागमा धनी बन्ने सोच हुनु हो। लेखक भन्नुहुन्छ, धनी बन्नका लागि केवल म धनी बन्न पाए हुन्थ्यो भन्ने साधारण चाहनाले पुग्दैन। तपाईँको भित्री एउटा बर्निङ डिजायर हुनुपर्छ, यस्तो इच्छा जसले तपाईँलाई सुत्न नदेओस्, जसले तपाईँलाई हरेक दिन काम गर्ने ऊर्जा देओस्। यस किताबले धनी बन्नका लागि 6वटा प्र्याक्टिकल कदमहरू सिकाएको छ, जसमध्ये मुख्य कुराहरू यी हुन्। 1, निश्चित लक्ष्य, डिफाइनाइट गोल। तपाईँलाई ठ्याक्क कति पैसा चाहिएको छ, मलाई धेरै पैसा चाहिएको छ भनेर हुँदैन। मलाई 5 वर्षभित्र 1 करोड कमाउनु छ जस्तो निश्चित रकम दिमागमा तय गर्नुहोस्। अनि अर्को कुरा, तपाईँ के दिन तयार हुनुहुन्छ? What will you give in return? यो संसारमा सिधैमा केही पाइँदैन। त्यो पैसा कमाउनका लागि तपाईँ आफ्नो समय, मेहनत र कुन सिप वा सेवा दिन तयार हुनुहुन्छ त्यो निश्चित गर्नुहोस्। अनि 3 नम्बरमा निश्चित समय, डिफाइनाइट डेट। तपाईँ त्यो पैसा कहिलेसम्म कमाउन चाहनुहुन्छ एउटा डेडलाइन तोक्नुहोस्। अनि 4 नम्बरमा प्लान अफ एक्सन, योजना। त्यो लक्ष्य प्राप्त गर्नको लागि एउटा ठोस योजना बनाउनुहोस् र तपाईँ तयार हुनुहुन्छ वा हुनुहुन्न आजैबाट, अहिलेबाट काम सुरु गरिहाल्नुहोस्। यस किताबको अर्को जादुई कन्सेप्ट हो अटो सजेसन। तपाईँले आफ्नो त्यो लक्ष्यलाई एउटा कागजमा लेख्नुहोस् र हरेक दिन बिहान उठ्ने बित्तिकै र राति सुत्नु अघि ठुलो स्वरले पढ्नुहोस्। जब तपाईँले हरेक दिन आफ्नो अवचेतन मन, सबकन्सियस माइन्डलाई म यति पैसा कमाउँदैछु भनेर विश्वास दिलाउनुहुन्छ, तब तपाईँको दिमागले आफै त्यस्ता अवसरहरू र आइडियाहरू खोज्न थाल्छ जुन तपाईँले पहिले कहिले देख्नु भएको थिएन। त्यसैले साथीहरू, यो किताबको मुख्य सार यही हो, गरिब र धनी हुनु दुवै तपाईँको आफ्नो सोचको परिणाम हो। तपाईँको दिमाग एउटा चुम्बक जस्तै हो। यदि तपाईँले सफलता र पैसाको बारेमा सोच्नुभयो भने तपाईँले त्यही कुरा आफूतिर तान्नुहुन्छ र यदि तपाईँ सधैँ अभाव र गरिबीको कुरा मात्र गर्नुहुन्छ भने तपाईँले गरिबीलाई नै आफूतिर आकर्षित गर्नुहुन्छ। अब पालो आएको छ हाम्रो सूचीको तेस्रो किताबको, जसको नाम हो the psychology of money, अर्थात् पैसाको मनोविज्ञान। यो किताब मोर्गन हसवेलले लेख्नु भएको हो। छोटो समयमै यसले विश्वभरका लाखौँ मानिसको पैसालाई हेर्ने नजरिया पूर्ण रूपमा बदलिदिएको छ। यो किताब एउटा एकदमै अचम्मको तर सत्य कुराबाट सुरु हुन्छ। लेखक भन्छन्, संसारमा अरू कुनै पनि त्यस्तो क्षेत्र छैन जहाँ एउटा कलेज ड्रप आउट वा साधारण कामदारले हार्वर्ड विश्वविद्यालयबाट पढेको वा धेरै पढे लेखेको विज्ञलाई हराउन सकोस्। तर पैसाको मामिलामा यो सम्भव छ। यसको अर्थ के हो त? पैसाको खेलमा तपाईँ कति बाठो हुनुहुन्छ, तपाईँको आइक्यू कति छ वा तपाईँले कुन कलेज पढ्नु भएको छ, यसले खासै फरक पार्दैन। तपाईँ पैसासँग कस्तो व्यवहार गर्नुहुन्छ त्यो कुरा सबैभन्दा महत्त्वपूर्ण छ। पैसा कमाउनु र टिकाउनु भनेको गणित वा अर्थशास्त्र होइन, यो त तपाईँको मनोविज्ञान हो। यस किताबले तपाईँलाई सिकाउने सबभन्दा ठुलो पाठ हो धनी हुनु र सम्पत्तिवान हुनु बीचको फरक। हामी अक्सर झुक्किन्छौँ। हामी बाटोमा कसैले करोडौँको कार चलाएको देख्छौँ र सोच्छौँ, ओहो ऊ कति धनी छ। तर लेखक भन्छन्, तपाईँले जे देख्नुहुन्छ त्यो उसको खर्च हो। सायद ऊ त्यो कार किन्नका लागि ऋणमा डुबेको हुन सक्छ। सच्चा सम्पत्ति त्यो हो जुन तपाईँ देख्नुहुन्न। सम्पत्ति भनेको त्यो ब्याङ्क ब्यालेन्स हो जुन खर्च गरिएको छैन। सम्पत्ति भनेको ती सेयरहरू हुन् जुन अझै होल्ड गरिएका छन्। सम्पत्ति भनेको त्यो स्वतन्त्रता हो जसले तपाईँलाई बिहान उठेर आज म जे चाहन्छु त्यही गर्न सक्छु भन्ने तागत दिन्छ। यस किताबको सबैभन्दा शक्तिशाली कन्सेप्ट हो कम्पाउन्डिङ। लेखक वारेन बफेटको उदाहरण दिन्छन्। वारेन बफेट संसारकै उत्कृष्ट लगानीकर्ता हुन्, तर उनको 99% भन्दा बढी सम्पत्ति उनको 50औं जन्मदिनपछि मात्र बनेको हो। यसको रहस्य उनको बौद्धिकता मात्र थिएन, उनको सबैभन्दा ठुलो हतियार थियो समय।
उनले 10 वर्षको उमेरदेखि नै लगानी गर्न सुरु गरेका थिए र दशौं वर्षसम्म त्यसलाई निरन्तरता दिए, जसले गर्दा कम्पाउन्डिङको जादुले काम गर्न पायो। त्यसैले साथीहरू, लगानी तपाईँ कति प्रतिशत कमाउनुहुन्छ भन्दा पनि तपाईँ कति लामो समयसम्म लगानीमा टिक्नुहुन्छ त्यसले तपाईँलाई धनी बनाउँछ। यस किताबले सिकाउने अर्को महत्त्वपूर्ण कुरा हो रुम फर इरर, गल्तीका लागि ठाउँ राख्नुहोस् वा मार्जिन अफ सेफ्टी। तपाईँको योजना जतिसुकै राम्रो किन नहोस्, जिन्दगीमा सधैँ सोचे जस्तो हुँदैन। कहिले आर्थिक मन्दी आउन सक्छ, कहिले जागिर जान सक्छ वा कुनै स्वास्थ्य समस्या आउन सक्छ। त्यसैले आफ्नो लगानी र बजेट बनाउँदा सधैँ इमर्जेन्सी फन्ड छुट्याउनुहोस् ताकि खराब समय आउँदा पनि तपाईँ आफ्नो भविष्यको लगानी बेच्न नपरोस्। समग्रमा the psychology of मनीले हामीलाई पैसाको पछाडि अन्धाधुन्द रूपमा दौडिन होइन, बरु पैसालाई बुझेर, धैर्य राखेर र आफ्नो व्यवहार नियन्त्रण गरेर शान्तिपूर्ण तरिकाले वेल्थी बनाउन सिकाउँछ। अब कुरा गरौँ हाम्रो सूचीको चौथो किताबको बारेमा। यो किताबको नाम हो the richest man in Babylon. यो किताब सन् 1926मा जर्ज एस क्लासनले लेखेका हुन्। यो कुनै सिद्धान्तको ठेली होइन, यो त प्राचीन बेबिलोन सहरका रोचक र ऐतिहासिक कथाहरूको सङ्गालो हो। इतिहासकारहरूका अनुसार बेबिलोन त्यति बेलाको संसारकै सबैभन्दा धनी सहर थियो। अचम्मको कुरा के छ भने त्यहाँ न सुनखानी थियो न त कुनै ठूलो प्राकृतिक स्रोत, त्यहाँ केवल सुक्खा मरुभूमि थियो। तर त्यहाँका मानिसहरू एकदमै धनी थिए। किन थाहा छ? किनकि उनीहरूलाई पैसाको साँचो नियम, the true laws of money बारे थाहा थियो। यस किताबको मुख्य कथा सुरु हुन्छ अर्कद नामका एक सामान्य व्यक्तिबाट। उनी सुरुमा माटोको पाटीमा अक्षर लेख्ने एक गरिब मजदुर हुन्छन्, तर पछि गएर उनी बेबिलोनकै सबभन्दा धनी मानिस बन्छन्। जब सहरका अरू गरिब साथीहरूले अर्कदलाई सोध्छन्, अर्कद, हामी पनि तिमी जस्तै कडा मेहनत गर्छौँ, तर हाम्रो हातमा कहिले पैसा टिक्दैन, तिमी यति धनी कसरी भयो? अनि अर्कदले उनीहरूलाई राजाको दरबारमा राखेर धनी बन्ने 7वटा अचुक नियमहरू सिकाउँछन्। किताबमा उल्लेख भएका ती 7 मध्ये महत्त्वपूर्ण 4वटा नियमहरू यस प्रकारका छन्। नियम नम्बर 1, आफ्नो थैली मोटो बनाउन सुरु गर्नुहोस्। अर्कदले भनेको सबभन्दा प्रख्यात वाक्य हो, A part of all I earn is mine to keep. मैले कमाएको केही हिस्सा मेरै लागि राख्ने हो। तपाईँले कमाएको पैसा तपाईँको होइन, तपाईँले लुगा पसललाई दिनुहुन्छ, घरबेटीलाई दिनुहुन्छ, तर आफूलाई कहिले दिनुहुन्न। त्यसैले अर्कद भन्छन्, तपाईँले जतिसुकै थोरै किन नकमाउनुहोस्, तपाईँको आम्दानीको कम्तीमा 10% हिस्सा सबभन्दा पहिले आफ्नो भविष्यका लागि बचत गर्नुहोस्। यदि तपाईँको थैलीमा 10वटा सिक्का हाल्नुहुन्छ भने खर्च गर्नका लागि 9वटा मात्र निकाल्नुहोस्। नियम नम्बर 2, आफ्नो खर्च नियन्त्रण गर्नुहोस्। जब अर्कदले 10% जोगाउनु भने तब मानिसहरूले सोधे, हाम्रो 100% कमाइले त खर्च धान्दैन, 90%ले कसरी धान्नु? अर्कदले सटिक जवाफ दिए, हाम्रो आवश्यकता र हाम्रा चाहनाहरू बीच फरक छ। यदि हामीले नियन्त्रण गरेनौँ भने हाम्रो आम्दानी जति बढ्छ हाम्रो खर्च पनि त्यति नै बढ्दै जान्छ। यसलाई आजको भाषामा लाइफ स्टाइल इन्फ्लेसन भनिन्छ। आफ्नो 90% कमाइभित्र बाँच्न सिक्नुहोस् र अनावश्यक खर्चहरू घटाउनुहोस्। नियम नम्बर 3, आफ्नो सुनलाई गुणा गर्नुहोस्। बाकसमा थन्काएर राखेको पैसाले तपाईँलाई धनी बनाउँदैन। अर्कद भन्छन्, तपाईँले जोगाएको हरेक सिक्का तपाईँको दास हो। त्यो सिक्कालाई यस्तो काममा लगाउनुहोस् जसले आफ्ना सन्तानहरू जन्माओस् र ती सन्तानहरूले पनि तपाईँका लागि काम गरून्। यो भनेको पैसालाई सही ठाउँमा लगानी गरेर कम्पाउन्डिङको फाइदा लिनु हो। नियम नम्बर 4, आफ्नो सम्पत्तिलाई नोक्सानबाट जोगाउनुहोस्। किताबमा अर्कदले आफ्नो एउटा गल्ती सुनाउँछन्। सुरुमा उनले पैसा जोगाए र त्यो पैसा एउटा इँटा बनाउने मान्छेलाई हिरा मोती किन्नका लागि दिए, तर इँटा बनाउनेलाई हिराको ज्ञान थिएन। उसलाई अरूले सिसा दिएर ठगे। अर्कदको सबै बचत डुब्यो। यसको पाठ के हो भने कहिले पनि रातारात धनी बन्ने लोभमा नफस्नुहोस्। लगानी गर्नु अघि त्यस क्षेत्रका जानकार र अनुभवी व्यक्तिहरूसँग मात्र सल्लाह लिनुहोस्। सुनारसँग गएर इँटाको बारेमा सल्लाह नमाग्नुहोस्। हामीले पैसाको नियम त सिक्यौँ, तर एउटा कुरा सोच्नुहोस् त, कोही मानिसले लोटरी जित्छ, रातारात करोडपति बन्छ, तर केही वर्षमै ऊ फेरि पहिलेको गरिब अवस्थामा पुग्छ। किन? अर्कोतिर डोनाल्ड ट्रम्प जस्ता कैयौँ व्यापारीहरू टाँट पल्टिन्छन्, तर केही वर्षमै उनीहरू फेरि अर्बपति बन्छन्। यो कसरी सम्भव छ? यसको एकदमै वैज्ञानिक र मनोवैज्ञानिक जवाब दिन्छ हाम्रो सूचीको पाँचौँ किताब सेक्रेट्स अफ मिलिनियर माइन्ड। यो किताब टी हार्भ एकरले लेखेका हुन्।
लेखक भन्छन्, जसरी एउटा घर बनाउनु अघि त्यसको नक्सा तयार पारिन्छ, त्यसरी नै हामी सबैको अवचेतन मनमा पैसाको एउटा अदृश्य नक्सा वा प्रोग्रामिङ सेट भएको हुन्छ। यो ब्लू प्रिन्ट हामीले सानो छँदा हाम्रो परिवार, समाज र हुर्केको वातावरणबाट सिकेका कुराहरूले बनेको हुन्छ। यदि तपाईँको दिमागको थर्मोस्ट्याट अर्थात् ब्लू प्रिन्ट 50,000 रुपियाँ महिनाको कमाउने सेट भएको छ भने तपाईँले अचानक 5 लाख कमाउनु भयो भने पनि तपाईँको अवचेतन मनले त्यो पैसा कुनै न कुनै बहानामा खर्च गराएर, जस्तै नराम्रो लगानी वा अनावश्यक किनमेलले तपाईँलाई फेरि त्यहीँ 50,000कै स्तरमा झारिदिन्छ। त्यसैले लेखक एकदमै स्पष्ट भन्छन्, तपाईँले जतिसुकै मार्केटिङ, सेल्स वा लगानीको ज्ञान सिके पनि यदि तपाईँको भित्री फाइनेन्सियल ब्लू प्रिन्ट उच्च सफलताका लागि सेट भएको छैन भने तपाईँ कहिले धनी बन्न सक्नुहुन्न। त्यसो भए यो गरिब ब्लू प्रिन्टलाई कसरी धनी ब्लू प्रिन्टमा बदल्ने त? यसका लागि लेखकले किताबको दोस्रो भागमा 17वटा वेल्थ फाइल्स दिएका छन्। यी फाइलहरूले धनी मानिसहरू र गरिब यानि कि मध्यमवर्गीय मानिसहरूको सोचाइ र व्यवहारमा हुने ठ्याक्कै फरक देखाउँछ। तीमध्ये सबैभन्दा शक्तिशाली तीनवटा फरक कुराहरू यस प्रकार छन्। 1. धनी मानिसहरू सोच्छन्, म मेरो जीवन आफै निर्माण गर्छु। Rich people believe I create my life. गरिब मानिसहरू सोच्छन्, मेरो जीवनमा घटनाहरू आफै घट्छन्। Poor people believe life happens to me. गरिब मानिसहरू सधैँ गुनासो गर्छन्, सरकार खराब छ, अर्थव्यवस्था खराब छ, मेरो भाग्य नै खोटो छ। उनीहरू आफूलाई पीडित मान्छन्। तर धनी मानिसहरू आफ्नो आर्थिक अवस्थाको 100% जिम्मेवारी आफै लिन्छन्। उनीहरू मान्छन् कि उनीहरू जहाँ छन् आफ्नै कारणले छन्। 2. धनी मानिसहरू जित्नका लागि पैसाको खेल खेल्छन्। गरिब मानिसहरू नहार्नका लागि पैसाको खेल खेल्छन्। गरिब मानिसहरूको मुख्य लक्ष्य भनेको बिल तिर्न पुगोस् र सुरक्षित भइयोस् भन्ने मात्र हुन्छ। उनीहरूको सोच रक्षात्मक हुन्छ। तर धनी मानिसहरूको लक्ष्य विशाल सम्पत्ति र प्रचुरता निर्माण गर्नु हो। उनीहरूको सोच आक्रामक हुन्छ। 3. धनी मानिसहरू अवसरहरूमा ध्यान केन्द्रित गर्छन्। गरिब मानिसहरू बाधाहरूमा ध्यान केन्द्रित गर्छन्। कुनै नयाँ बिजनेस आइडिया आउँदा गरिब मानसिकता भएको व्यक्तिले भन्छ, यो डुब्यो भने नि यस्तो त कसले किन्छ र? उनीहरू सधैँ जोखिम मात्र देख्छन्। तर धनी मानसिकता भएको व्यक्तिले भन्छ, म यो कसरी सफल बनाउन सक्छु, यसको सम्भावना कति छ? उनीहरू सधैँ प्रतिफल देख्छन्। अब हामी आइपुगेका छौँ हाम्रो सूचीको छैठौँ नम्बरको किताबमा, जसको नाम हो the millionaire next door. यो किताबले धनी मानिसहरूको बारेमा हाम्रो समाजमा रहेको एउटा धेरै पुरानो र ठूलो भ्रमलाई जरैदेखि उखलेर फालिदिन्छ। सामान्यतया हामीलाई के लाग्छ भने जो मानिससँग करोडौँको सम्पत्ति छ उसले पक्कै पनि एकदमै महँगो र चम्किलो गाडी चढ्छ, ब्रान्डिङ वा विलासी लुगाहरू लगाउँछ र सहरको सबभन्दा ठूलो बङ्गलामा बस्छ। तर यो किताबमा लेखकहरू थोमस जे स्ट्यानली र विलियम डी डान्कोनले 20 वर्षसम्म सयौं करोडपतिहरूको जीवनशैलीमाथि अनुसन्धान गर्दा एउटा यस्तो वास्तविकता पत्ता लगाए जसले सबैलाई अचम्ममा पारिदिन्छ। उनीहरूले के फेला पारे भने वास्तविक धनी मानिसहरू हाम्रै छिमेकमा बस्ने एकदमै साधारण मानिसहरू जस्तै देखिन्छन्, जो सायद 10 वर्ष पुरानो गाडी चढ्छन् र सामान्य पसलकै लुगा लगाउँछन्। उनीहरूलाई देखेर कसैले पनि अनुमान लगाउन सक्दैन कि उनीहरू करोडपति हुन्। त्यसैले त यो किताबको नाम the millionaire next door अर्थात् तपाईँको छिमेकी करोडपति राखिएको हो। यस किताबले हामीलाई सिकाउने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने धेरै धन कमाउनु र वास्तवमै धनी हुनु बीच आकाश जमिनको फरक छ। लेखक भन्छन् कि सम्पत्ति भनेको त्यो चिज होइन जुन तपाईँले अरूलाई देखाउन खर्च गर्नुहुन्छ, बरु सम्पत्ति त त्यो पैसा हो जुन तपाईँले खर्च नगरी बचाउनु भएको छ र त्यसलाई लगानी गरेर झन बढाइरहनु भएको छ। धेरैजसो मानिसहरू जो धनी देखिन्छन् उनीहरू वास्तवमा आफ्नो सबै कमाई विलासितामा खर्च गरिरहेका हुन्छन् र उनीहरूसँग बचत एकदमै कम हुन्छ। तर वास्तविक करोडपतिहरू आफ्नो आम्दानीभन्दा निकै कम खर्च गर्छन्। उनीहरूमा गजबको आर्थिक अनुशासन हुन्छ र उनीहरू कहिले पनि अरूलाई प्रभावित पार्न वा समाजमा ठूलो देखिनका लागि ऋण लिएर महँगा सामान किन्दैनन्। उनीहरू आफ्नो समय र ऊर्जा म कसरी धनी देखिउँ भन्ने कुरामा होइन, बरु म कसरी आफ्नो पैसालाई अझ धेरै बढाउँ भन्ने योजनामा खर्च गर्छन्। किताबमा मानिसहरूलाई दुई समूहमा बाँडेर व्याख्या गरिएको छ। एउटा समूह हो PAW, सम्पत्ति जम्मा गर्नेहरू, जसले आफ्नो भविष्य सुरक्षित गर्न सानै उमेरदेखि बचत र लगानीमा ध्यान दिन्छन्।
अर्को समूह हो UAW, पैसा उडाउनेहरू, जो धेरै कमाएर पनि सधैँ आर्थिक सङ्कटमा हुन्छन्, किनभने उनीहरू कमाउनुभन्दा धेरै देखावटीमा खर्च गर्छन्। यो किताबले हामीलाई एउटा बलियो पाठ सिकाउँछ कि यदि हामी साँचो अर्थमा आर्थिक रूपमा स्वतन्त्र हुन चाहन्छौँ भने हामीले समाजको त्यो देखावटी दौडबाट बाहिर निस्कनुपर्छ। हामीले महँगो सामान किनेर अरूको अगाडि धनी बन्ने नाटक गर्नुभन्दा आफ्नो पैसालाई बुद्धिमानीपूर्वक बचत गरेर लगानी गर्ने बानी बसाल्नुपर्छ। अन्तत धनी बन्ने रहस्य तपाईँको कमाइको मात्र होइन, तपाईँको खर्च गर्ने बानी र अनुशासनमा लुकेको हुन्छ भन्ने कुरा यो किताबले एकदमै सरल र गहिरो ढङ्गले बुझाएको छ। लागौँ हाम्रो सूचीको सातौँ नम्बरको किताबतर्फ, जसको नाम हो the millionaire fast lane र यसका लेखक हुन् एमजे डिमार्को। यो किताब ती मानिसहरूका लागि एउटा ठूलो आई ओपनर हो जो परम्परागत तरिकाले धनी बन्ने सोचमा छन्। धेरैजसो आर्थिक किताबहरूले हामीलाई के सिकाउँछन् भने राम्रोसँग पढ्नुहोस्, जागिर खानुहोस्, आफ्नो कमाइको 10% बचाउनुहोस् र त्यसलाई सेयर बजारमा लगानी गरेर 40-50 वर्षसम्म कुर्नुहोस् अनि 65 वर्षको उमेरमा तपाईँ धनी बन्नुहुनेछ। तर लेखक डिमार्कोले यसलाई स्लो लेन अर्थात् ढिलो बाटो भन्छन् र प्रश्न गर्छन्, के तपाईँ व्हिलचेयरमा बसेको बेला वा लौरो टेकेर हिँड्ने बुढेसकालमा मात्र धनी बन्न चाहनुहुन्छ? यो किताबले युवा अवस्थामा जब तपाईसँग जीवनको मजा लिने ऊर्जा र समय हुन्छ, त्यति बेलै धनी कसरी बन्ने भनेर सिकाउँछ। लेखकले मानिसहरू हिँड्ने तीनवटा बाटोको बारेमा बताएका छन्। पहिलो हो साइडवाक यानि कि पेटी, जहाँ मानिसहरू आजको कमाइ आजै उडाउँछन् र सधैँ गरिब रहन्छन्। दोस्रो हो स्लो लेन, ढिलो बाटो, जहाँ मानिसहरू जागिर र ससानो बचतमा मात्र निर्भर हुन्छन् र धनी बन्न दशकौं कुर्नुपर्छ। र तेस्रो हो फास्ट लेन, छिटो बाटो, जहाँ मानिसहरू एउटा यस्तो बिजनेस वा सिस्टम बनाउँछन् जसले उनीहरू सुतिरहेको बेलामा पनि पैसा कमाइराख्छ। यो किताबको सबैभन्दा महत्त्वपूर्ण लेसन भनेको समयलाई पैसासँग साट्न छोड्नुहोस् भन्ने हो। यदि तपाईँले घन्टाको हिसाबले काम गरेर तलब थाप्नुहुन्छ भने तपाईँको कमाइ सीमित हुन्छ, किनकि तपाईँसँग दिनमा 24 घन्टाभन्दा बढी समय हुँदैन। तर यदि तपाईँको एउटा यस्तो सिस्टम वा व्यवसाय खडा गर्नुभयो जसले हजारौँ वा लाखौँ मानिसहरूको समस्या समाधान गर्छ भने तपाईँको कमाइको कुनै सीमा हुँदैन। लेखक भन्छन् कि धनी बन्नका लागि तपाईँ एउटा उपभोक्ता कन्ज्युमर मात्र बनेर हुँदैन, तपाईँ एक उत्पादक प्रोड्युसर बन्नुपर्छ। तपाईँले अरूले बनाएको सामान किन्ने मात्र होइन, अरूले किन्ने सामान वा सेवा पाउन सक्नुपर्छ। यसका लागि लेखकले एउटा सेन्स फर्मुला दिएका छन् जसले तपाईँको बिजनेस कतिको बलियो छ भनेर जाँच्न मद्दत गर्छ। अन्ततः यो किताबले हामीलाई के सिकाउँछ भने यदि तपाईँ छिटो धनी बन्न चाहनुहुन्छ भने जागिरको मानसिकताबाट बाहिर निस्केर एउटा यस्तो सम्पत्ति वा सिस्टम बनाउनुहोस् जसलाई तपाईँले स्केल गर्न वा ठुलो बनाउन सक्नुहुन्छ। यो किताब अलि कडा भाषामा लेखिएको भए तापनि यसले दिने सन्देश एकदमै शक्तिशाली र व्यवहारिक छ, जसले तपाईँलाई आर्थिक स्वतन्त्रतातर्फ जाने सर्टकट होइन तर एउटा छिटो बाटो देखाउने निश्चित छ। अब हामी आइपुगेका छौँ हाम्रो सूचीको 8औं नम्बरको किताबमा, जसको नाम हो एटोमिक ह्याबिट्स र यसका लेखक हुन् जेम्स क्लियर। यद्यपि यो किताब प्रत्यक्ष रूपमा पैसा वा सेयर बजारको बारेमा मात्र लेखिएको होइन, तर संसारका हरेक धनी र सफल मानिसले यसलाई आफ्नो सफलताको आधार मान्छन्। एटमिक भनेको एकदमै सानो वा परमाणु जस्तै सूक्ष्म भन्ने बुझिन्छ, तर यसको शक्ति भने विशाल हुन्छ। यो किताबको मुख्य मन्त्र नै सानो परिवर्तनले ल्याउने ठूलो नतिजा हो। लेखक जेम्स क्लियर भन्छन् कि यदि तपाईँ हरेक दिन केवल 1% मात्र आफूलाई सुधार्नुहुन्छ वा आफ्नो काममा सुधार ल्याउनुहुन्छ भने एक वर्षको अन्त्यमा तपाईँ पहिलेको भन्दा 37 गुणा बढी राम्रो र सफल हुनुहुनेछ। धनी बन्ने प्रक्रिया पनि ठ्याक्कै यस्तै हो। हामी प्राय सोच्छौँ कि रातारात कुनै ठूलो चिट्ठा परेर वा एउटा ठूलो निर्णयले मात्र मान्छे धनी हुन्छ, तर वास्तवमा धनी बन्नु भनेको तपाईँले दिनदिनै गर्ने साना साना आर्थिक बानीहरूको योगफल हो। यस किताबले सिकाउने सबैभन्दा महत्त्वपूर्ण लेसन भनेको लक्ष्यमा होइन, सिस्टममा ध्यान दिनुहोस्। उदाहरणका लागि यदि तपाईँको लक्ष्य करोडपति बन्ने छ भने त्यो लक्ष्य मात्र सोचेर पैसा आउँदैन। तपाईँले पैसा कमाउने र बचाउने एउटा यस्तो सिस्टम बनाउनुहोस् जसले तपाईँलाई स्वत सफलतातिर लैजाओस्। जस्तै हरेक महिना कमाइको 10% छुट्याउने सानो बानी, हरेक दिन 30 मिनट नयाँ सिप सिक्ने बानी वा पसल जाँदा अनावश्यक सामान नकिन्ने सानो अनुशासन। जब तपाईँको यो सिस्टम बलियो हुन्छ, तपाईँको लक्ष्य आफै पुरा हुन्छ। लेखक भन्छन् कि हामी आफ्नो लक्ष्यको उचाइसम्म पुग्दैनौँ, बरु हामी आफ्नो सिस्टमको स्तरमा झर्छौँ।
त्यसैले धनी बन्नका लागि तपाईँको आर्थिक प्रणाली वा बानीहरू बलियो हुनुपर्छ। लेखकले आइडेन्टिटीको बारेमा निकै गहिरो कुरा गरेका छन्। उनी भन्छन् कि तपाईँले म पैसा बचाउने कोसिस गर्दछु भन्नुको साटो म एकदम सचेत इन्भेस्टर हुँ भनेर सोच्न सुरु गर्नुपर्छ। जब तपाईँ आफ्नो पहिचान बदल्नुहुन्छ, तपाईँका बानीहरू आफै बदलिन्छन्। एउटा लगानीकर्ताले जथाभावी पैसा खर्च गर्दैन, किनकि उसलाई आफ्नो पहिचान जोगाउनुपर्छ। यो किताबले हामीलाई सिकाउँछ कि जसरी ब्याङ्कमा राखेको पैसामा ब्याज थपिँदै गएर कम्पाउन्ड इन्ट्रेस्टले जादु देखाउँछ, त्यसै गरी तपाईँको ससाना राम्रा बानीहरूले पनि जीवनमा कम्पाउन्डिङको काम गर्छन्। आज तपाईँले बचाएको थोरै पैसा वा आज तपाईँले पढेको आर्थिक ज्ञानको 10 पानाले तुरुन्तै नतिजा नदेखाए पनि केही वर्षपछि यसले तपाईँलाई कल्पना नै नगरेको सफलता र धन दौलत दिलाउन सक्छ। अन्तत एटोमिक ह्याबिट्सले हामीलाई यो सिकाउँछ कि ठूलो सफलता पाउनका लागि सधैँ ठूलो कदम चाल्नु पर्दैन, केवल साना र सही बानीहरूलाई निरन्तरता दिए पुग्छ। अब लागौँ हाम्रो सूचीको 9औं नम्बरको किताबतर्फ, जसको नाम हो the 4 Hour Work Week र यसका लेखक हुन् टिम फेरिस। यदि तपाईँलाई हरेक दिन बिहान 9 देखि बेलुका 5 बजेसम्मको जागिर 9 to 5 जब एउटा जेल जस्तो लाग्छ र तपाईँ आफ्नो जीवनको मालिक आफै बन्न चाहनुहुन्छ भने यो किताब तपाईँका लागि एउटा ठुलो वरदान साबित हुन सक्छ। लेखक टिम फेरिसले यो किताबमा नयाँ धनी बन्ने एउटा नयाँ अवधारणा ल्याएका छन्। उनका अनुसार नयाँ धनी ती मानिस हुन् जोसँग ब्याङ्कमा टन्न पैसा मात्र छैन, बरु त्यो पैसा खर्च गर्नका लागि प्रशस्त समय र आफूलाई मन लागेको ठाउँमा जान पाउने स्वतन्त्रता पनि छ। परम्परागत रूपमा हामी के सोच्छौँ भने जीवनभरि कडा मेहनत गर्ने, पैसा जम्मा गर्ने र 60-65 वर्षको उमेरमा रिटायर भएपछि मात्र जीवनको मजा लिने। तर यो किताबले भन्छ कि तपाईँले 60 वर्षसम्म कुर्नु पर्दैन, तपाईँ अहिले नै मिनी रिटायरमेन्ट, छोटो समयको अवकाशहरू लिँदै संसार घुम्न र आफ्नो सोख पुरा गर्न सक्नुहुन्छ। यस किताबले तपाईँलाई डिल भन्ने एउटा 4 चरणको फर्मुला सिकाउँछ, जसले तपाईँको काम गर्ने शैलीलाई सधैँका लागि बदलिदिन्छ। पहिलो चरण हो डेफिनेसन, जहाँ तपाईँले आफ्नो डरलाई जित्नुपर्छ र तपाईँलाई वास्तवमा जीवनबाट के चाहिएको हो त्यसको स्पष्ट खाका कोर्नुपर्छ। दोस्रो चरण हो एलिमिनेसन, यानि कि हटाउने, जसमा लेखकले 80-20 रुलको प्रयोग गर्न सिकाउँछन्। यसको मतलब तपाईँले दिनभरि गर्ने काममध्ये 20% यस्ता काम हुन्छन् जसले तपाईँलाई 80% नतिजा दिन्छन्। त्यसैले बाँकीका 80% अनावश्यक र समय बर्बाद गर्ने कामहरूलाई हटाउनु नै बुद्धिमानी हो। तेस्रो चरण हो अटोमेसन, स्वचालित, जहाँ लेखकले आफ्नो कामलाई अरूलाई जिम्मा दिन सिकाउँछन्। तपाईँले ससाना र झन्झटिला कामहरूका लागि भर्चुअल असिस्टेन्ट राख्न सक्नुहुन्छ ताकि तपाईँको समय बचोस् र तपाईँले मुख्य काममा ध्यान दिन सक्नुहुन्छ। र चौथो चरण हो लिबरेसन, मुक्ति, जसले तपाईँलाई एउटा कुनै निश्चित ठाउँमा बाँधिएर बस्नुपर्ने बाध्यताबाट मुक्त गराउँछ। तपाईँ एउटा यस्तो अनलाइन बिजनेस वा सिस्टम बनाउनुहोस् जुन तपाईँ संसारको जुनसुकै कुनामा बसेर पनि चलाउन सक्नुहुन्छ। यो किताबको सबैभन्दा क्रान्तिकारी कुरा के हो भने धेरै काम गर्नु भनेको प्रोडक्टिभ हुनु होइन। मानिसहरू दिनभर व्यस्त देखिन्छन् तर उनीहरूको जीवनमा खासै प्रगति भइरहेको हुँदैन। टिम फेरिस भन्छन् कि हामीले कम समय काम गरेर धेरै फाइदा, धेरै नतिजा निकाल्न सिक्नुपर्छ। यो किताबले तपाईँलाई जागिर छोडेर सिधै हिँड्न मात्र सिकाउँदैन, बरु तपाईँको अहिलेको जागिर वा व्यवसायलाई कसरी अटोमेट गर्ने र कसरी आफ्नो समयको मालिक बन्ने भन्ने व्यवहारिक उपायहरू दिन्छ। अन्तत यो किताबले हामीलाई एउटा यस्तो जीवनशैली जिउन प्रेरित गर्छ जहाँ पैसा तपाईँको लागि काम गर्छ, तपाईँ पैसाका लागि होइन। यो किताब पढेपछि तपाईँले बुझ्नुहुनेछ कि वास्तविक धनी हुनु भनेको धेरै पैसा हुनु मात्र होइन, बरु आफ्नो समयलाई आफूले चाहे अनुसार खर्च गर्न पाउनु हो। लागौँ हाम्रो सूचीको 10औं तथा अन्तिम किताबतर्फ, जसको नाम हो I Will Teach You to Be Rich र यसका लेखक हुन् रमित सेठी। यो किताबको शीर्षक सुन्दा अलि मसलेदार वा घमण्डी जस्तो लागे पनि यो वास्तवमा अहिलेको आधुनिक समयका लागि लेखिएको सबैभन्दा व्यवहारिक र टु the point किताब हो। धेरैजसो आर्थिक किताबहरूले हामीलाई कफी खान छोड्नुहोस्, बाहिर रेस्टुरेन्टमा नजानुहोस् र साना साना कुरामा पैसा बचाउनुहोस् भनेर सिकाउँछन्। तर रमित सेठी यो कुराको कडा विरोध गर्छन्। उनी भन्छन् कि केवल कफीको पैसा बचाएर कोही पनि करोडपति बन्न सक्दैन। उनको मुख्य मन्त्र नै यही हो, आफूलाई मनपर्ने कुरामा खुलेर र गौरवका साथ धेरै पैसा खर्च गर्नुहोस्, तर जुन कुरा तपाईँका लागि खासै महत्त्वपूर्ण छैन त्यसमा चाहिँ निर्दयी भएर पैसा कटौती गर्नुहोस्। यसलाई उनी रिच लाइफ अर्थात् धनी र सन्तुष्टि जीवन भन्छन्।
यो किताबको सबैभन्दा राम्रो पक्ष के हो भने यसले तपाईलाई 6 हप्ताको एउटा ठोस र प्रयोगात्मक योजना दिन्छ। लेखकले अटोमेसनको अवधारणालाई निकै जोड दिएका छन्। उनी भन्छन् कि तपाईले हरेक महिना मैले कति बचाउनु पर्ने हो भनेर सोच्ने वा तनाव लिने काम गर्नु पर्दैन। तपाईले आफ्नो बैंक खाता र लगानीलाई यसरी सेट गरिदिनुहोस् कि तपाईको तलब वा कमाइ आउने बित्तिकै एउटा निश्चित हिस्सा आफ्नै बचतमा जाओस्, अर्को हिस्सा लगानीमा जाओस् र अर्को हिस्साले तपाईका बिलहरू तिरिदिउन्। जब तपाईको यो सिस्टम तयार हुन्छ, त्यसले बाँकी रहेको पैसा तपाईले कुनै चिन्ता वा पछुतो बिना आफूलाई मनपर्ने कुरामा खर्च गर्न सक्नुहुन्छ। यसले गर्दा तपाईको पैसाको व्यवस्थापन गर्नका लागि घन्टौँ समय खर्च गरिरहनु पर्दैन र तपाईको पैसाले तपाईको जानकारी बिना नै तपाईको भविष्य सुरक्षित गरिरहेको हुन्छ। यसका साथै रमित सेठीले क्रेडिट कार्डको सही प्रयोग कसरी गर्ने, ब्याङ्कसँग कसरी डिल गर्ने, आफ्नो तलब कसरी बढाउने र सेयर बजारमा झन्झट बिना कसरी सरल लगानी गर्ने भन्ने कुराहरूलाई एकदमै सजिलो र रमाइलो भाषामा बुझाएका छन्। उनी भन्छन् कि तपाईले लगानी सुरु गर्नका लागि आर्थिक विज्ञ हुनु पर्दैन, केवल सुरु गर्नु सबैभन्दा ठुलो कुरो हो। धेरै मानिसहरू सही समय पर्खेर बस्छन्, तर लेखकका अनुसार लगानीका लागि आज नै सबैभन्दा सही समय हो। अन्तत यो किताबले हामीलाई के सिकाउँछ भने पैसा भनेको ब्याङ्कमा थुपारेर राख्ने चिज मात्र होइन, यो त तपाईले चाहेको र सपना देखेको जीवन जिउनका लागि एउटा शक्तिशाली साधन मात्र हो। यदि तपाई कन्जुस नबनी एउटा योजनाबद्ध तरिकाले धनी बन्न चाहनुहुन्छ भने यो किताब तपाईका लागि एउटा उत्कृष्ट गाइड बन्नेछ। साथीहरू, यी थिए 10वटा जादुई किताबहरू जसले तपाईको पैसाप्रतिको सोच मात्र होइन, तपाईको जीवनको दिशा नै बदल्ने तागत राख्छन्। तर एउटा कुरा सधैँ याद राख्नुहोस्, किताब पढ्नु मात्र ठुलो कुरो होइन, त्यसमा सिकेका कुराहरूलाई आफ्नो जीवनमा सानै स्तरमा भए पनि लागू गर्नु नै वास्तविक सफलता हो। ज्ञान तब मात्र शक्ति बन्छ जब तपाईले त्यसलाई प्रयोग गर्नुहुन्छ। यी 10वटा किताबमध्ये तपाईलाई कुन किताब सबभन्दा बढी मन पर्यो वा कुन किताब तपाई अब सबभन्दा पहिले पढ्ने सोचमा हुनुहुन्छ, तल कमेन्ट बक्समा पक्कै लेख्नुहोला। तपाईको एउटा कमेन्टले अरू धेरै साथीहरूलाई पनि प्रेरणा दिन सक्छ। यदि तपाईलाई यो भिडियो उपयोगी लाग्यो र यसले तपाईको सोचमा थोरै भए पनि सकारात्मक परिवर्तन ल्यायो भने भिडियोलाई एउटा लाइक गरिदिनुहोला। तपाईको एउटा लाइकलाई हामीले यस्तै अरू भिडियो बनाउन ऊर्जा दिन्छ। साथै आफ्नो साथीभाइ र परिवारका सदस्यहरूलाई पनि यो भिडियो सेयर गरेर उहाँहरूलाई पनि आर्थिक रूपमा साक्षर बन्न मद्दत गर्नुहोस्। यस्तै जीवन उपयोगी र प्रेरणादायी र विश्वभरका उत्कृष्ट किताबहरूको सारांश नेपाली भाषामा हेर्नका लागि हाम्रो च्यानल सारांश बुक्सलाई अहिले नै सब्सक्राइब गरेर सँगै रहेको बेल आइकन दबाउन नभुल्नुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाई सबैलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि यस्तै एउटा जीवन बदल्ने किताबको साथमा भेट्नेछौँ। तबसम्मका लागि नयाँ कुरा सिक्दै रहनुहोस्, लगानी गर्दै रहनुहोस् र अगाडि बढ्दै रहनुहोस्। नमस्ते।